समुद्र मन्थन गर्दा निस्किएको अमृत पिउनेहरू देव कहलिए भने समुद्र मन्थन गर्दा निस्किएको विष पिउने देवहरूको पनि देव महादेव कहलिए। तसर्थ शुभ विचारले जगत कल्याणको लागि गरेको कर्मले समय विषाक्त नै भए पनि, अन्धकार नै भए पनि एक दिन पक्कै पनि उज्यालोमय र शक्तिशाली बनेर आउँछ। मेरा प्यारा आत्मीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई पुनः स्वागत गर्छु, स्वागतसँगै नमन गर्दछु। म गङ्गावन। सुरु गरौँ आजको अर्को एपिसोड एउटा मिठो कथाबाट। एक दिन एकजना शक्तिशाली अनि बुद्धिमानी राजाले आफ्ना तीनवटा मन्त्रीहरूलाई आफ्नो अगाडि बोलाउँदै एउटा जिम्मेवारी दिँदै भन्छन्, ल तिमीहरू तीनजनाले यो ठुलो ठुलो आकारको झोला बोक्नु अनि जङ्गलतर्फ प्रस्थान गर्नु। ती तीनजना मन्त्रीहरू आश्चर्यचकित हुँदै राजालाई सोध्छन्, महाराज हामी जङ्गल यो झोला लिएर किन जाँदैछौँ? अनि राजाले भन्नुहुन्छ, भोलि मैले एउटा ठुलो यज्ञ राखेको छु, धेरै परपाहुनाहरू आउँदैछन्, तिमीहरू तिनैजनाले यो झोला भोरी भरेर फलफुल लिएर आउनु। तसर्थ ती तिनैजना मन्त्रीहरू अब फरक फरक जङ्गलतर्फ जान्छन् फलफुल खोज्नको लागि। अनि सुरुको मन्त्रीले एकदमै मनन गरेर सोध्छन् कि राजा धेरै दयालु अनि धेरै राम्रो होइसिन्छ, राम्रा राम्रा परपाहुनाहरू पनि आउँदैछन्, कसरी मैले राम्रा राम्रा मात्र फलफुल टिपेर लैजाने होला? र त्यही सोचाइ लिएर ती मन्त्री अब फलफुल खोज्न लाग्छन्। ठुला ठुला रुखदेखि लिएर साना साना रुख, काँडा चाहे जे सुकैले उसलाई परवाह नै नगरिकन उनका आँखाले सिर्फ राम्रा फलफुल मात्र खोज्नको लागि तत्पर रहन्छ र बिस्तारै बिस्तारै ऊ फलफुल खोज्ने क्रममा रात ढल्कँदै जान्छ। रातको कति पनि परवाह नगरिकन आफ्नो फलफुल खोज्ने जिम्मेवारीलाई निरन्तरता दिन्छन् र रातभरि फलफुल खोजेर उनी भोलि दरबारमा आइपुग्छन्। त्यस्तै अब दोस्रो मन्त्री चाहिँ अलि दुविधायुक्त हुँदै सोध्छन्, मैले खोजेर लिएर गएको फलफुल कहाँ राजाले खाने हो त? त्यो फलफुल त भोलि आउने परपाहुनाले खाने हो, कसलाई थाहा हुन्छ र फलफुल राम्रो छ कि नराम्रो छ? बरु यसो गर्छु, साँझ घर पनि जानुपर्छ, परिवारलाई पनि समय दिन्छु, यही हो मौका, अलिअलि फलफुल खोजेर लिएर जान्छु, चाहे राम्रो होस् चाहे नराम्रो। अनि उनी त्यही सोचाइतर्फ राम्रा नराम्रा कुहिएका सद्य सबै फलफुल मिसाएर झोला भर्छन् र उनी पनि घरतर्फ लम्कन्छन्। त्यस्तै तेस्रो मन्त्री चाहिँ एकदमै चिन्तित अवस्थामा पुगेर सोध्छन्, मैले खोजेको फलफुल कहाँ झोला खोल्दै राजाले हेर्न भ्याउँछन् र बरु यो दिन र रातको समय राजाले जिम्मेवारी दिए पनि यो समयलाई म मेरै लागि सदुपयोग गर्छु अनि बाटोमा जे जे पाउँछु त्यही त्यही नै झोला भरिहाल्छु नि। यही सोचाइले उनी बाटोमा अब जे जे भेट्छन् तिनै तिनै कुराहरू झोलामा हाल्दै हाल्दै जान्छन्। बाटोभरि उनले पात पतिङ्गर झार अनि अलिअलि फलफुल पनि माथि राखेर झोला भरेर उनी घरतर्फ लम्कन्छन्। र पहिलो मन्त्री खुसी मुद्रामा राजाको अगाडि जाँदै भन्छ, महाराज हजुरले दिइबक्सेको जिम्मेवारीलाई मैले 100% पुरा गर्ने कोसिस गरेको छु, हेरिस्यो त यो फलफुल हजुरलाई मन पर्छ कि पर्दैन? अनि दोस्रो पनि त्यसरी नै अगाडि पुग्छन् अलि निराश निराश मुद्रामा। अनि उनले भन्छन्, महाराज हजुरले दिएको जिम्मेवारी त मैले झनै 100% पुरा गरेको छु, पानी पनि नखाइकन मैले झोलाभरि फलफुल लिएर आएको छु। अनि तेस्रो मन्त्री पनि त्यसरी नै अगाडि पुग्छन्। उनी चाहिँ एकदमै चिन्तित र अलि अँध्यारो अनुहार लिएर पुगेका हुन्छन् र राजालाई बिन्ती बिसाउँदै भन्छन्, महाराज पानी त के, म त टोयलेट पनि गएको छैन, यसरी खोजेको छु कि हजुरको निम्ति यो फलफुल। मलाई थाहा छ मैले खोजेर लिएर आएको फलफुललाई हजुरले निकै श्रद्धापूर्वक भोलिको यज्ञमा चढाइसिन्छ। यसरी ती तिनैजनाले आफ्ना बिन्ती बिसाउँछन्। अब राजाले ती तिनैजना मन्त्रीहरूले लिएर आएको झोलालाई कति पनि नजर नलगाइकन अर्को अनुरोध बिसाउँछन् अनि भन्न सुरु गर्छन्, मेरा मन्त्रीहरू तिमीहरूले लिएर आएको तीनवटा झोलाको फलफुल तिमीहरूले नै राख। अब मैले तिमीहरूलाई एक एक महिनाको लागि एउटा यस्तो ठाउँमा पठाउँदैछु जुन ठाउँ जेलभन्दा कमताको छैन, त्यहाँ गएर मैले दिएको जिम्मेवारी पुरा गर्नुपर्नेछ र त्यो एक महिनाको समयावधिभर तिमीहरूले यही झोलाको फलफुल खाएर बाँच्नुपर्नेछ, तिमीहरूलाई बाहिरको कति पनि केही खानेकुराहरू आउने छैन। यति भनेर राजा त्यहाँबाट उठेर निस्कन्छन्। अनि ती तिनैजना मन्त्रीहरू एकअर्कामा हेराहेर गर्छन्, बोल्न कोही पनि सक्दैनन् र आफ्ना झोला लिएर अब त्यो जेलतर्फ उनीहरू उन्मुख हुन्छन्, अर्थात् राजाले किटान गरेको त्यो अन्धकार कोठी। यसरी एक महिनाको जिम्मेवारी दिएर पठाएका ती राजाले ती तीन मन्त्रीहरूलाई हेर्न समेत पनि गएनन्।
त पछि उनले केही सिपाहीहरूलाई तिनैजना मन्त्रीलाई लिएर आउनको लागि आदेश दिए। त्यो समय एक महिना भुक्तान भइसकेको थियो। जब ती तीनजना मन्त्रीहरूलाई राजा समक्ष फर्कनको लागि आदेश भयो, पहिलो मन्त्री एकदमै ऊर्जाशील खुसी मुद्रामा राजा समक्ष आए। जब राजाले उनलाई देखे, राजा चकित भए। उनी एकदम हृष्टपुष्ट अनि एकदम स्वस्थ देखिन्थे पहिलाको भन्दा। अनि राजाले केही नबोलिकन उनलाई त्यहाँ बस्नको लागि आग्रह गरे। राजाले दोस्रो मन्त्रीलाई लिनको लागि त्यसरी नै सिपाहीहरूलाई पठाए। जब दोस्रो मन्त्री अगाडि आए, उनी निकै कमजोर देखिन्थे अनि अनुहार पनि पहेँला पहेँला, आँखा पनि गडेका, ओठमा पनि कलेटी बसेका, शरीरमा कुनै रगत नभएको जस्तो एकदम लखरान्त थकित पारामा राजाको अगाडि आउँछन् र उनलाई पनि केही नबोलिकन आफ्नो अगाडि बस्नको लागि आग्रह गर्छन्। त्यस्तै राजाले ती तेस्रो मन्त्रीलाई लिनको लागि सिपाहीहरूलाई पठाउँछन् र तेस्रो मन्त्री अगाडि आउँदा त राजा मात्र होइन, त्यहाँको सबै जनमानस नै हैरान हुन्छ, किनकि ती मन्त्रीले शरीर छोडिसकेका रहेछन्। जब यी तीन मन्त्रीहरूलाई राजाले आफ्नो अगाडि पाउँछन् एक महिनापछि, राजा वास्तवमा चिन्तित हुँदैनन् अनि खुसी मुद्रामा उति छिनमै देशव्यापी रूपमा एउटा हल्ला पिटाउँछन् कि अबको यो राज्यमा एक जिम्मेवार प्रधानमन्त्रीको रूपमा मैले यी मन्त्रीलाई नियुक्त गर्दछु। यसरी ती पहिलो मन्त्री जो निष्कपट र निश्चल तरिकाले कर्म गरेका थिए, उनलाई नै राजाले प्रधानमन्त्रीको रूपमा नियुक्त गरे। यो कथाबाट हामीले पक्कै पनि प्रेरणा लिन सक्छौँ। हो, यो कथाले हाम्रो वास्तविक जीवनलाई पनि जोड्दछ कि त्यो फल टिप्न जाने मन्त्रीहरू जस्तै हामी पनि अहिले कस्तो फल टिप्दैछौँ भन्ने हाम्रो भविष्य त्यही अनुसारको निर्धारण हुन्छ। यदि हाम्रो कर्म राम्रो छ, दोस्रोको भलाइको लागि सोचेका छौँ भने पक्कै पनि हाम्रो फल राम्रो नै आउँछ। त्यस्तै जुन जेल र अन्धकार कोठीको एक महिनाको अन्धकार एकान्त समयको कुरा गरिएको छ, त्यो हाम्रो अहिलेको समय हो। भलै हामी राम्रो समय होस् नराम्रो समय होस्, यो समयलाई हामीले चिनेर सत्कर्म गर्ने हो भने जति नै नराम्रो समय चले पनि हामीलाई परमात्माले कहिल्यै पनि साथ दिन छोड्नुहुन्न। र अन्तमा एउटा भनाइ छ नि, भगवानले सबै कुरा दिन्छन् तर साथ दिँदैनन् यदि हाम्रो कर्म राम्रो छैन भने। तर यदि हाम्रो कर्म राम्रो छ भने हामीसँग भौतिक सुख सम्पन्नता कुनै पनि कुरा नभए पनि भगवानको साथ चाहिँ हामीबाट कहिल्यै छोड्दैन। हस्त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै खुसी छु। मेरो च्यानल गङ्गा झाटलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइबसँगै बेल आइकन बटन थिचिदिनु भयो भने यस्ता राम्रा राम्रा कथाहरू हजुरहरू समक्ष सबैभन्दा पहिला आउनेछ। हजुरहरूको दिन स्वस्थ रहोस्, व्यस्त रहोस् अनि मस्त रहोस्। धन्यवाद।